अँध्यारो चिर्न खोज्दा हामीले आफ्नै घर जलायौँ। उज्यालो खोज्ने नाममा खरानी मात्रै बाँकी रह्यो। सिंहदरबारको ढोकाभित्र आगोले मात्र होइन, जनताको आक्रोशले पनि इतिहास पोल्यो। झुक्दैन भन्ने घमण्ड एकैपटक धुलोमा पछारियो। त्यस धुलोसँगै निर्दोषको रगत पनि माटोमा मिसियो। हिजो गरिबका छोराछोरी भोकले ढलेका थिए, आज त्यही गरिबका छोराछोरी शोकले ढले। उनीहरूलाई थाहा नै थिएन राजनीतिका खेलाडीहरू कहाँ बाँचिरहेका छन्, तर उनीहरू मरे र मर्ने कारण कसैले बुझेन। प्रहरीले गोली चलायो भनेर चिच्याउने आवाज, प्रहरीलाई कुट्दै मार्ने भिडको चिच्याहट, दुवै आवाज एउटै गल्लीमा ठोकिए, तर सत्य भने कतै भेटिएन। जेलका ढोकाहरू फुटाइए, हत्या र बलात्कारीहरू खुला सडकमा हाँसे। न्याय ढुङ्गा जस्तो भारी भएर चुपचाप बस्यो, अन्याय मात्र मुक्त भएझैँ फैलियो। एक आमा छिन् जसले छोरालाई 9 महिना कोखमा राखेकी थिइन्। आज त्यो आमा जब आफ्नै मृत छोराको लास उठाउँछिन्, उनी छोराको अनुहार समेत चिन्न सक्दिनन्। लासले पनि न्याय पाएन। समयले निर्दयी भएर आमाको दुधमाथि प्रहार गर्यो। कलिलो उमेरमै बुवा गुमाएको छोरो आज बुढी आमालाई एक्लै छोडेर गयो। केही समय अघि मात्र भाइको मृत्युमा काजक्रिया सकेर ड्युटी फर्केको छोरो, केही समय अघि मात्रै भाइको मृत्युमा काजक्रिया सकेर ड्युटी फर्केको छोरो आज राष्ट्रको सेवा गर्दै गर्दा निर्घात लागेको वर्षासँगै क्रूरताको शिकार बन्यो। जनावरलाई समेत कुट्दा एनिमल राइट्स भनेर बोल्नेहरू आज प्रहरीलाई कुटी कुटी मार्दा खुसी मनाइरहेका छन्। अब ती आमालाई सहारा दिने कोही छैन। आमाको आँखाबाट झरेका आँसु उनीहरूको हातलाई पोल्नेछन्, जसले आमाको कोख नै रित्याइदिए। रहरले गोली चलाएर मान्छे मार्न मिल्ने भए, रहरले गोली चलाएर मान्छे मार्न मिल्ने भए आज आफैलाई मार्दासम्म किन गोली चलाएनन्? देशमा परिवर्तनको नारा लागिरहेकै छ, देशमा परिवर्तनको नारा लागिरहेकै छ, तर परिवर्तनको नाममा फेरि कोखहरू रित्तिए। फेरि दसैँ आउँछ तर चुलो भने अब चिसै हुन्छ। फेरि दसैँ आउँछ तर चुलो भने चिसै हुन्छ। फेरि तिहार आउँछ तर घरभित्र उज्यालोभन्दा धेरै खरानी जम्छ। यो देश किन यस्तै छ? यो देश किन यस्तै छ, जहाँ अपराधीहरू हाँस्छन्, निर्दोष भने रुन्छन्, जहाँ जनताको नाममा राजनीति हुन्छ, जहाँ जनताको नाममा राजनीति हुन्छ, तर जनताको जीवनमा विनाश मात्रै बाँकी रहन्छ, तर जनताको जीवनमा विनाश मात्रै बाँकी रहन्छ।